दुध हाल्न सकेपछि
कति हाल्नुपर्छ नि देखाउनु।
लगभग घाँटीमा आउने आउने गरेर
ल भयो।
पोस्ट नगरे। अब हामी कफी झार्नको लागि पहिला ब्रु बेडमा भएको पानी झार्नुपर्छ, सफा गर्यो। अब पोर्टा फिल्टरमा राखेको कफीलाई ब्रु बेडसँग जोड्ने। अब कफी तपाईँको झर्छ। यसरी झरेको कफीलाई 30 सेकेन्ड जति तपाईँको झारिसकेपछि हामीलाई पुग्छ। अब हामी दुध स्टिम गर्छौँ। दुध स्टिम गर्नुभन्दा अगाडि स्टिम गर्नुभएको पानी फ्याँक्नुपर्छ। अब पहिला सुरुमा दुध स्टिम गर्नलाई यो किचकिच आवाज निकाल्नुपर्छ। यो पुगिसकेपछि तपाईँको सुइँ सुइँ हुन दिनुपर्छ। कफी झर्न पुगिसकेको छ। अब दुधलाई एकछिन स्विम गर्नुपर्छ। दुध पनि हिट पुगिसकेको छ र हामी देख्न सक्छौँ यहाँ यो बबल्सहरू छ। यो बबल्सहरूलाई अलिकति हटाउनुपर्छ, जसले गर्दाखेरि आर्टलाई राम्रो गर्छ। बबल्सहरू भएको पनि हामीले फ्याँकिसकेका छौँ, देख्न सक्नुहुन्छ। अब हाम्रो यो वेल डन कफी हेर्नुहोस्। अब हामी कफीलाई पोर गर्दैछौँ। हामी जसरी पनि पोर गर्न सक्छौँ, घुमाएर पनि, प्लस माइनस गरेर पनि। यो भएको छ तपाईँको कफी रेडी।